हरिओम। तत्त्वमसीको यो अङ्कमा श्रद्धेय भानुगुरुदेवसँग अन्तरङ्ग संवादमा हुनुहुन्छ साहित्यकार अमर न्यौपाने। नेपाली कथा र उपन्यासका क्षेत्रमा सुप्रसिद्ध न्यौपानेले आधा दर्जनभन्दा बढी कृतिहरू सिर्जना गर्नुभएको छ। सेतो धरती उपन्यासका लागि मदन पुरस्कार पाउनुभएका न्यौपानेका सेतो धरती, पानीको घाम, करोडौं कस्तुरी, गुलाबी उमेर जस्ता उपन्यास चर्चित छन्। अब लागौं साहित्यकार न्यौपानेले श्रद्धेय भानुगुरुदेवसँग गर्नुभएको संवादतर्फ।
मेरो उद्देश्य त्यो सुख दुःखलाई मथेर मैले निकाल्न सकेँ भने जुन अमृत निस्किन्छ, जसरी देव र दानवहरूले समुद्र मन्थन गरेर निकालेका थिए, तर समुद्र मन्थन गर्दा सुरुमै अमृत त आएन, अरू चिजहरू आयो। मेरो लागि लेखन चाहिँ त्यसको गन्तव्य चाहिँ त्यो अमृत हुनुपर्छ भन्ने एउटा मेरो मनोभाव त्यस्तो किसिमको हृदयबाट त्यस्तो आयो। अब अहिले मैले गुरुलाई सोध्न खोजेको चाहिँ यो बुझाइ अहिलेसम्म पनि मेरो स्थिर नै छ। यो बुझाइमा मैले पुनर्विचार गर्नुपर्छ कि पर्दैन होला? ईश्वर, आत्मा र आकाशका बारेमा।
कति राम्रो। पहिलो तपाईँको जुन छ नि, तपाईँलाई भेट्दा मलाई दुईटा कुरा आयो क्या, ईश्वर, आत्मा र आकाश, यी तिनटाको बारेमा बोल्न सक्दिनँ।
हजुर हजुर हजुर।
त्यही भएर तपाईँले सेतो धरती किताब लेख्नुभयो, निलो आकाश लेख्नु भएन है। धरतीको बारेमा बोल्न सकिन्छ क्या, जुन व्यक्त छ त्यसलाई अरू बढी व्यक्त गर्न सकिन्छ, जो अव्यक्त छ उसलाई व्यक्त कसरी गर्ने?
हामी कहिले देवता भन्छौँ, कहिले भगवान भन्छौँ, कहिले ईश्वर भन्छौँ। मैले आफ्नै तरिकाले बुझेको छु, केही किताबहरू पढेर, केही महसुस गरेर। देवता, भगवान, ईश्वर के फरक छ? शब्दमा केही भन्नुहोस्।
देवता, भगवान र ईश्वर, यो तपाईँको र मेरो संवाद नि, यो प्रश्न उत्तर नरहने भयो। किनभने नि तपाईँले भन्दै जाँदा म पनि त्यहीँ पुगेँ।
हजुर।
अब मैले के देखेँ भने नि, यो अमर न्यौपाने भन्ने एउटा अलि पृथक मान्छे मैले देखेँ। अब यो एकबाट यो हेरौँ न, यो देवता अनि तपाईँले भन्नुभयो भगवान र ईश्वर, अलिक प्राविधिक अर्थ लगाउँछु ल पहिले, त्यसपछि अनि अलिकति काव्यात्मक अर्थतिर जाउँ।
ईश्वर हुन्छ।
पहिले प्राविधिक अर्थ लगाउँ। ईश्वर के हो त भन्दा प्रत्येक व्यक्तिभित्र रहेको तत्त्व, जुन तत्त्वले त्यो जीवलाई चलाउँछ, त्यो ईश्वर तत्त्व
प्रत्येक जीवमा छ र उसलाई ड्राइभ चलाउँछ।
रहेको तत्त्व, उसलाई जुन ड्राइभ गर्छ नि त्यो जीवले, जस्तो कमिलाले कमिलाकै जस्तै व्यवहार गर्छ।
अब आध्यात्मिक अर्थमा है, सोझो अर्थमा त हामी अदीप्त हौँ, हामी अँध्यारोमा देखिँदैन। तर अब मैले आध्यात्मिक व्यञ्जनात्मक किसिमले मानिस खासमा दीप्त हो कि अदीप्त हो, त्यो सानो बाबुको जोडेर।
कति राम्रो। तपाईँको म अर्को पनि उदाहरण यसो जोड्छु ल। हेर्नुहोस्, भौतिक आँखाका लागि हामी अदीप्त हौँ, किनभने भौतिक आँखाले आफू जस्तो भौतिक वस्तु मात्रै देख्न सक्छ। त्यस कारणले व्यक्ति पनि ओपेक बडी हो, अदीप्त हो, फ्लोरोसेन्ट बडी होइन।
गुरु प्रणाम।
हजुर प्रणाम, हरि ओम।
मलाई त आज एकदम खाली खाली महसुस भइरहेको छ। तपाईँको आँखामा र अनुहारमा हेरिरहँदा बोल्नु मन छैन, तर हाम्रो अगाडि क्यामेरा पनि छ
हो,
र क्यामेरा पछाडि थुप्रै दर्शकहरूले हाम्रा कुराहरू सुन्नुहुन्छ। त्यसको माध्यम शब्द नै हो, त्यसैले बोल्नुपर्छ। अहिले हाम्रो अफियरमा कुरा भएको थियो, शब्दहरू भनेका निशब्दमा जाने बाटो हो। अहिले गुरुले पनि त्यो कुरा भन्नुभयो। मलाई पनि धेरैले प्रश्न सोद्धाखेरि म भन्छु, साहित्य भनेको निशब्दसम्म पुग्ने बाटो हो। यी शब्दहरू त केवल माध्यम मात्रै हुन्। यो 300 पेजको किताब छ कि 400 पेजको किताब छ कि 100 पेजको किताब छ कि 50 पेजको किताब छ, 1000 पेजको किताब छ कि, त्यसको त्यति मूल्य हुँदैन। यसले तपाईँलाई कति निशब्द बनायो, कति तपाईँलाई खाली हुन तपाईँलाई एकछिन सहयोग गर्यो। एउटा खाली गाग्रोमा पनि नयाँ पानी भर्नको निम्ति त्यसलाई खाली गर्नुपर्छ। त्यो आकाशमा बादल मडारिएर जब पानी वर्षन्छ, सबैभन्दा सुन्दर आकाश त्यही हो है, कति आनन्द आउँछ त्यो आकाश हेरिरहँदा। यस्तो लाग्छ कि मलाई व्यक्तिगत रूपमा एकदमै तनाव, कहिलेकाहीँ केही छटपटी भइरहेको हुन्छ, आकाश हेऱ्यो भने सबै आफ्नो तनावहरू त्यो आकाशले लिइदिए जस्तो लाग्छ कि। त्यसैले अब मलाई कुरा आज गर्दाखेरि कहाँबाट सुरु गरौँ के गरौँ भन्ने मलाई छटपटी पनि भइरहेछ अलिअलि। तर तपाईँको आँखामा अनुहारमा हेरेपछि फेरि शान्त भाव पनि आइरहेको छ। एउटा मेरो उमेर थियो, एमएसम्म पढ्दाखेरि हामी साथीहरूको माझमा धेरै बहस गर्ने एउटा विषय थियो, त्यो थियो ईश्वर। हामी एकदम छ छैनका विषयमा हामी बहस गर्थ्यौँ। शब्द भनेको त ईश्वर जान्ने बाटो होइन। अनि धेरै यसमा बहस भएपछि विभिन्न भौतिकवादी किताबहरू, भौतिकवादी व्याख्याताहरूका बारेमा उनीहरूको चिन्तनहरू पढ्थ्यौँ, कति ईश्वरवादी व्याख्याताहरूको आध्यात्मिक किताबहरू पढ्थ्यौँ अनि त्यसमा छलफल गर्थ्यौँ। ती सबै हाम्रो लागि जानकारी थिए, ती हाम्रो भित्रबाट आएका कुरा थिएनन्। अनि मैले सोचेँ, जब म लेखनमा अलि लागेपछि मैले सोचेँ यो ईश्वर, आत्मा र आकाश, यो तिनवटा विषयमा म बोल्न सक्दिनँ,
कति राम्रो,
यो एकदमै गहन कुरा हो। म केवल मान्छेका बारेमा बोल्न सक्छु। त्यो मान्छेलाई पनि मैले एकदम थोरै बुझेको छु, एकदम थोरै। म आफैलाई पनि मैले बुझेको छैन। भनेपछि म मान्छेका सुख दुःख बुझ्छु, अलिअलि बुझ्छु, तर त्यो सुख दुःख मेरो लेखनको उद्देश्य हुनु हुँदैन। मेरो उद्देश्य त्यो सुख दुःखलाई मथेर मैले निकाल्न सकेँ भने जुन अमृत निस्किन्छ, जसरी देव र दानवहरूले समुद्र मन्थन गरेर निकालेका थिए, तर समुद्र मन्थन गर्दा सुरुमै अमृत त आएन, अरू चिजहरू आयो। मेरो लागि लेखन चाहिँ त्यसको गन्तव्य चाहिँ त्यो अमृत हुनुपर्छ भन्ने एउटा मेरो मनोभाव त्यस्तो किसिमको हृदयबाट त्यस्तो आयो। अब अहिले मैले गुरुलाई सोध्न खोजेको चाहिँ यो बुझाइ अहिलेसम्म पनि मेरो स्थिर नै छ, यो बुझाइमा मैले पुनर्विचार गर्नुपर्छ कि पर्दैन होला?
कति राम्रो। पहिलो तपाईँको जुन छ नि, तपाईँलाई भेट्दा मलाई दुईटा कुरा आयो क्या। सबभन्दा पहिले हेर्नु, तपाईँले भन्नुभयो गुरुदेव तपाईँलाई देखेपछि म खाली भएँ, मलाई बोल्न मन छैन। मलाई देख्दा सबै मान्छे खाली हुँदैनन्। तपाईँ आफ्नो खालीपनको बोध गर्न सक्ने हुनुहुन्छ। तपाईँभित्रको त्यो शून्यता, त्यहीँबाट त तपाईँका शब्दहरू जन्मेका छन् नि त। तपाईँ शब्दको स्रोतमा पुग्नुभएको छ। शब्दको स्रोत त शून्यता हो। पहिलो मैले यो भाव अनुभव गरेँ तपाईँको कुराले। कुरा पनि बाहना हो क्या, त्यो हाम्रो कहीँ हृदय जोडिने। दोस्रो मैले के अनुभव गरेँ तपाईँसँग भेट्दा भने, तपाईँ जे विधा हो त्यही विधामा हुनुहुन्छ पनि, अलिकति हुनुहुन्न पनि। तपाईँ लेखक हो, तर तपाईँको हृदय चाहिँ मैले कविको पाएँ। त्यसपछि अब कविले पनि गद्यमा आफ्नो कुरा लेख्छ, ढुङ्गाको पनि कविता हुन्छ, फलामको पनि आफ्नो कविता हुन्छ। अब यो कुरालाई समेट्दै मेरो हृदयको अन्तर्भाव, अघि तपाईँले जुन भन्नुभयो नि, ईश्वर, आत्मा र आकाश, यो तिनटाको बारेमा बोल्न सक्दिनँ। त्यही भएर तपाईँले सेतो धरती किताब लेख्नुभयो, निलो आकाश लेख्नु भएन है। धरतीको बारेमा बोल्न सकिन्छ क्या, जुन व्यक्त छ त्यसलाई अरू बढी व्यक्त गर्न सकिन्छ, जो अव्यक्त छ उसलाई व्यक्त कसरी गर्ने? आकाश त अव्यक्त छ, मैले जति खोल्दै जाउँ आकाश त जहाँको त्यहीँ रहन्छ। जति घर बनाउँदै जाउँ, जति ग्रह नक्षत्र छापिँदै जाउँ, यी ग्रह नक्षत्र प्रलयमा गएको दिन आकाश त जहाँको त्यहीँ छ।
त्यही छ,
अब तपाईँले भन्नुभयो ईश्वर हाम्रो चाहिँ यो बहसको विषय हुने गर्थ्यो होइन। ईश्वर बहसको विषय हुनुपर्छ, तर हुन सक्दैन
महसुसको विषय होला।
हो। तर हेर्नुहोस् यो कस्तो रहेछ भने नि, यो संस्कृत भाषा जुन छ यसबाट निस्केका जति पनि भाषाहरू छन्, यिनी भाषाहरू नै कस्ता छन् भने नि, तपाईँले भाषा नै प्रयोग गर्नुभयो भने पनि अपरिभाषिततिर लैजान्छ क्या। त्यो जुन जुन कुरो तपाईँभित्र भाषित भइरहेको छ नि, भाषा त भाषित भइरहेकोलाई व्यक्त गरेको हो, जे भाषित छ त्यतातिर लान सकिने रहेछ। त्यही भएर यो भाषाको माध्यम पनि बहुत सशक्त माध्यम छ। भाषा शब्दमा ईश्वर अट्दैन, तर शब्द बिना ईश्वरले हिँड्न पनि पाउँदैन, कसैलाई बुझाउन पनि सकिँदैन। अब ईश्वर जस्तो तपाईँले भन्नुभयो नि, ईश्वर के हो त? म भित्रको खालीपन हो। कतिले भन्छन् खालीपन हो, तर म के देख्छु भने ईश्वर भरिएकोपन हो। त्यो खालीपन पुरै खाली छैन के। तपाईँले भन्नुहुन्छ म खाली भएँ, तर खाली हुँदाखेरि तपाईँभित्रको जुन शान्ति छ, शान्ति त छ नि त्यहाँ, प्रेम त छ नि त्यहाँ, तपाईँभित्रको खालीमा त प्रेम त छ नि, एउटा रस त छ नि, एउटा जीवन्तता, अरू केही नभए पनि त्यो खालीपन जिउँदो छ क्या। त्यो जिउँदो चाहिँ यति भरिएको छ कि त्यही नै ऋषिहरूले त्यही खालीपनभित्रको जीवितपनालाई ईश्वर भने क्या। खाली कसरी बन्ने त भन्ने प्रश्न रह्यो। खाली अब तपाईँको विधा, तपाईँलाई हेर्नुहोस् कुनै दिन हृदयमा छटपटी भयो भने तपाईँ भन्नुहुन्छ मैले आकाश हेर्छु। आकाश पनि अरू बेला हेर्नु तपाईँले मेघ खस्न आँटेको, तपाईँभित्र पनि त्यो मेघसँगै केही खस्छ क्या, र तपाईँ खाली हुनुहुन्छ।
खस।
वा तपाईँले केही लेख्न थाल्नुभयो भने खाली हुनुहुन्छ। ऋषिहरूले यी सबै कुरालाई हेरे र खाली हुने, छिटो छिटो खाली, आफूलाई खाली गर्ने विधि पनि बनाइदिए क्या। खास भन्यो भने हाम्रा ऋषिहरू बडो गणितीय छन् क्या। जुन कुरा गणना गर्न सकिँदैन, नाप्न सकिँदैन, त्यसलाई पनि गणना गर्ने नाप्नेमा ल्याएर हालिदिए। अब ध्यानका विधिहरू छन् जुन विधिले तपाईँलाई खाली बनाइदिन्छ एकछिनमा। त्यो खाली चाहिँ कृत्रिम होला तर पनि हो नि, अलिकति त हो नि, थोरै पनि महसुस गर्नुभयो भने फेरि यति बढ्छ। त्यस कारणले ती सारा तनावहरू, झन्झटहरू जसरी तपाईँ चाहिँ आकाश हेरेर वा आफ्नो कलम समातेर वा फुल हेरेर वा पानी हेरेर आफूलाई खाली गर्नुहुन्छ, हामी चाहिँ ठ्याक्कै त्यस्तै प्रकारका ध्यानका विधि बनाइदिएर मान्छेलाई खाली हुन सिकाउँछौँ। सङ्केत हो यो। त्यस कारणले तपाईँले जे गर्दै हुनुहुन्छ हामी पनि त्यही गर्दैछौँ। यी दुईवटा अलग अलग यी होइन, एउटै सत्यका दुईवटा अलग अलग हुन्।
अलग अलग होइनन्।
अब तपाईँले म खाली भएँ भनेर त मलाई भन्नु पऱ्यो नि, खाली भएँ भनेर भन्दा त खाली भएन नि, शब्द त आयो नि त।
आयो।
खालीपनलाई पनि परिभाषित गर्नु पऱ्यो नि त, शब्द चाहियो। हामीले प्रयोग गर्ने, हामीले बोल्ने यी शब्दहरू पनि कतै त्यो शून्यताका सङ्केत, त्यो खालीको सङ्केत। र मान्छेले हामीलाई सुन्दाखेरि आँखा नखोलुन् क्या, आँखा बन्द गरून्। सामान्यतया एउटा नर्तकीलाई हेर्न आँखा खोलिन्छ। फिल्ममा तपाईँ आँखा बन्द गरेर फिल्म हेर्नुहुन्न। तर यो अध्यात्मको चलचित्र, यो फिल्म कस्तो छ भने नि, गुरु भावमा तपाईँ प्रवेश गर्नुभयो भने आँखा बन्द गरेर गुरुलाई पिउनुहुन्छ क्या, सुन्नुहुन्छ भन्न नि मिल्दैन। अब सुन्ने त कानले हो, त तपाईँको शरीरको कोष कोषले गुरुलाई सुनिरहेको हुन्छ क्या। यो चाहिँ हामी श्रवण भन्छौँ, श्रवण कला, the art of listening, not just hearing. तपाईँलाई देख्दा मलाई पनि ठिक त्यही अनुभूति भइरहेछ कि तपाईँ र म कतै शान्त झिलमा बसेर त्यो शान्ति, एउटै झिलको शान्ति पिइरहेका छौँ। तपाईँले त्यही शान्तिलाई उतार्नु भएको छ कलमको माध्यमबाट, म त्यही शान्तिलाई ध्यान विधिको माध्यमबाट पस्किरहेको छु। बस।
अहिले गुरुले भनिरहनु भएको यो खाली निशब्दपनको कुरा गर्दाखेरि म सेतो धरती लेख्न एक महिना देवघाट बसेँ अनि मलाई यस्तो एउटा पात्र चाहिएको थियो जो चाहिँ कैवल्य प्राप्त गर्नुभएको या कैवल्य नजिक पुग्नुभएको, त्यस्तो एउटा महिला पात्र चाहिएको थियो। धेरैलाई सोद्धाखेरि एकजनाको नाम धेरैले लिनुभयो, सरस्वती आमा हुनुहुन्छ, उहाँलाई वेदान्त चढेको छ, उहाँलाई भेट्नुहोस्, कहाँ हुनुहुन्छ उहाँ भनेर सोधेँ। अनि भन्नुभयो गलेश्वर आश्रममा 3 बजे उहाँ प्रवचन सुन्न आउनुहुन्छ।
बिहान आरतीमा नि आउनुहुन्छ, तर अहिले तपाईँ यो दिउँसो छ, अहिले त्यहाँ प्रवचनमा आउनुहुन्छ। म गएँ, आत्मानन्द गुरुले प्रवचन दिइरहनु भएको थियो। कसैले मलाई उहाँको शिर देखाइदिनु भयो, उहाँ चाहिँ सरस्वती आमा हो। उहाँको शिर हिउँ जस्तो सेतो कपाल, शान्त भएर बसिरहनु भएको थियो। मैले पछाडिबाट उहाँलाई हेरेँ, उहाँको शरीरमा सेतो वस्त्र थियो। मैले उहाँलाई हेरिरहेँ, पछाडि बसेको छु म, उहाँलाई अलि अगाडि हुनुहुन्छ, उहाँलाई हेरिरहेँ। मेरो ध्यान उहाँसँग छ। अनि प्रवचन सकिएपछि उहाँ निस्किनु भयो। मैले उहाँलाई हेरिरहेको छु, उहाँसँग बोलेको छैन। यसरी उहाँ अग्ली हुनुहुन्छ शारीरिक रूपले, तर शरीर ठिक्कको छ, तर त्यो फुलको थुङ्गा हिँड्दैन, तर फुलको थुङ्गा हिँडे जस्तो मलाई लागिरहेछ, एउटा सेतो फुल। अनि उहाँको चप्पल पनि सेतै रहेछ, लगाउनु भयो। अनि अगाडि अगाडि टक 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 हिँड्नुभयो। सायद उहाँ आफ्नो आश्रममा जाँदै हुनुहुन्छ। त्यो कल्पवास क्षेत्र भन्छ, उहाँको कल्पवास क्षेत्रमा उहाँको आश्रम छ। म उहाँको पछि पछि गइरहेको छु। उहाँको आश्रममा उहाँ सट्ट पुगेपछि भित्र छिर्नुभयो। म उहाँको आँगनमा उभिएँ। मैले सास फेरेको पनि सुन्नुभएछ क्यारे, निस्किहाल्नुभयो। अनि त्यहाँ कसैलाई सम्बोधन गर्दा देउता भनिने रहेछ। उहाँले मलाई कहाँ गएर आउनुभएको देउता, कहाँ आउनुभएको देउता भन्नुभयो। प्रणाम आमा, म हजुरलाई नै भेट्न आएको भने। अनि बस्नु भनेर पिँढीमा एउटा सकटी ओछ्याउनु भयो, म बसेँ। मन्दिर त मैले प्रसाद ल्याएछु, खाम भन्नुभयो। अनि प्यास लागेको छ कि जल लिएर आउँछु? लागेको छैन आमा, भर्खर, तै पनि लिएर आउनुभयो। अनि हामी पानी पिउँदै उहाँसँग कुरा गर्नु लागेँ। मैले भने, आमा म एउटा किताब लेख्न आएको हो। ए कस्तो राम्रो काम। अनि मैले उहाँलाई अब फकाउनु पऱ्यो नि उहाँको कथा सुन्नलाई। अनि मैले भने, आमा मानिसको शरीर क्षणभङ्गुर छ, मानिस रहँदैन, केही समयको यहाँ पाहुना हो, हामी पनि कोही रहँदैनौँ, तर मान्छेको कथा रहनुपर्छ। हामी नहुँदा पनि हाम्रो कथा चाहिँ यहाँ रहनुपर्छ। वाल्मीकिले राम र सीताको कथा नलेख्दिएको भए हामीले पूजा गर्ने एकजना देवता र एकजना देवी घट्ने थिए। वाल्मीकिले लेखिदिनु भयो, हामीले पढ्न पायौँ, हामीले रामको कथा थाहा पायौँ। रामको समयमा अरू पनि त्यस्ता थुप्रै राजाहरू थिए, अरूको कथा लेखिएनन्, त्यसैले ती छन् कि छैनन् हामीलाई थाहा छैन। त्यही भएर त्यो कथा, आमाको कथा म सुन्न आएको। त्यसपछि भन्नुभयो उहाँले, देउता वाल्मीकि बन्न आउनको हो भन्नुभयो कि। कस्तो व्यङ्ग्य छ क्या त्यहाँ, देउता वाल्मीकि बन्न आउनुभएको। ओहो आमा, यत्रो ठुलो धृष्टता म गर्न सक्दिनँ, म केवल लेख्न आएको हो, लेखक बन्न पनि होइन, केवल लेख्न आएको हो। त्यो लेखक बन्न आएको भन्यो भने पनि त्यो मेरो धृष्टता हुन्छ, पटक्कै होइन। त्यसपछि आमा सुसाउनु भयो र भन्नुभयो यस्तो शान्त भावमा, उहाँको आँखा यस्तो सफा छ कि भर्खर जन्मिएको शिशुको जस्तो सफा आँखा छ। मलाई लाग्छ उहाँ 67-68 वर्ष हुनुभएको थियो। अनुहार यस्तो कलिलो छ कि हामी बच्चामा त्यो टर्च लाइट हुन्थ्यो, यहाँ बालेर यता कस्तो राम्रो रातो देखिन्थ्यो नि, त्यस्तै उहाँको अनुहारमा प्रकाश त्यसरी नै छिरेको छ र यो अनुहार गाला अलि चाउरी परेको छ, त्यस्तै देखिएको छ। सायद उहाँको ध्यान र अध्यात्मले होला जस्तो लाग्यो मलाई। अनि उहाँले भन्नुभयो, देउता अगाडि एउटा आँपको रुख थियो, तल त्रिशुली सुसाएको, यतापट्टि कालीगण्डकीको दुईटाको हामी बिचमा छौँ, सुसाएको सुनिरहेको छ। उहाँले भन्नुभयो, देउता म त सबै बिर्सौँ भनेर भगवान्ले मलाई बिर्साइदिनुहोस् भनेर म देवघाट आएकी हुँ। म यो अगाडिको आँपको रुख जस्तै भएँ, मलाई भगवान्ले आँपको रुख जस्तै बनाइदिनु भयो। म के भन्न सक्छु र? आँपको रुखले के भन्न सक्छ र? म त त्यो तल बगिरहेकी गङ्गा त्रिशुली जस्तै भएँ, कालीगण्डकी जस्तै भएको छु। त्यो कालीगण्डकीले त्रिशुलीले आफ्नो कथा के भन्न सक्छ र? म त्यस्तै भएकी छु देउता। जे कामको लागि आउनुभएको छ तपाईँको काम सफल होस्, मेरो आशीर्वाद छ भन्नु। त्यसले मलाई यति धेरै झड्का दियो। मैले सोचेँ अनि रुखका बारेमा सयौँ कविता लेखिए होलान्, तर रुखले कविता भनेको सुनेर एउटा कविले रुखको कविता लेखेको होइन। नदीका बारेमा हजारौँ कविता संसारमा लेखिए होलान्, तर नदीले कविता भनेको सुनेर कविले नदीको कविता लेखेको होइन। हो, मैले आमाहरू जस्तै पात्रहरूलाई महसुस गर्नुपर्छ र महसुस गरेर लेख्नुपर्छ भन्ने मलाई बोध गराइदिनु भयो आमाले। आमा पढ्नु जान्नुहुन्न आमा, त्यो अब त्यहाँ भागवतहरू सुन्दा सुन्दा अलिअलि अक्षर चिन्नुभयो होला, पाठ गर्नुहुन्छ, उहाँलाई कण्ठस्थ पनि आउँछ। त्यसले मलाई ठुलो एउटा कुनै एउटा गुरु, कुनै एउटा आध्यात्मिक गुरुले भन्दा उहाँको जुन मेरो हृदयमा उहाँले मेरो त्यो हृदयको तार हल्लाउनु भयो, त्यो कुनै गुरुको, कुनै एकदम धेरै अध्ययन गर्नुभएको, साधना गर्नुभएको गुरुको भन्दा त्यो कम मलाई लागेको थिएन। अब मैले हजुरलाई यसपछि के सोध्नु मन लागेको छ भने, मैले सेयर गरेको मात्र यो कुरा, हामी कहिले देवता भन्छौँ, कहिले भगवान भन्छौँ, कहिले ईश्वर भन्छौँ। मैले आफ्नै तरिकाले बुझेको छु, केही किताबहरू पढेर, केही महसुस गरेर। देवता, भगवान, ईश्वर के फरक छ? शब्दमा केही भन्नु छ?
देवता, भगवान र ईश्वर। यो तपाईँको र मेरो संवाद नि यो प्रश्न उत्तर नरहने भयो, किनभने नि तपाईँले भन्दै जाँदा म पनि त्यहीँ पुगेँ।
हजुर।
अब मैले के देखेँ भने नि यो अमर न्यौपाने भन्ने एउटा अलि पृथक मान्छे मैले देखेँ। तिनै आमाको परिकल्पना गर्नुहोस्, मान्नुहोस् कि तपाईँ चाहिँ उहाँको परिवारले तपाईँको 10,000 रुपियाँ ऋण नतिरेर भेट्न गएको भए त्यहाँ वेदान्त बग्ने थिएन। आमाका सेता कपाल चाहिँ फुस्रा देखिने थियो कि हिउँ जस्तो देखिन्थेन, हिउँ फुस्रो हुँदा त्यो तपाईँको हेर्ने दृष्टिकोणै फरक पर्थ्यो।
उहाँ त बाल विधवा उहाँ। ओ
अथवा अर्को ढङ्गले हेरौँ हामी कि मान्नुहोस् कि तपाईँ उहाँको गाउँको मान्छे हुनुहुन्थ्यो र उहाँको परिवारमा कुनै दुःखद घटना घटेर घटना सुनाउन गएको भए तपाईँको आँखा कस्तो हुन्थ्यो
है।
है? तपाईँको आँखामा पहिले नै लेप लाग्थ्यो, तपाईँ बिना कुनै लेप त्यहाँ पुग्नुभयो।
लाग्थ्यो।
र मैले तपाईँको जुन दृष्टि छ, तपाईँको जुन हेराइ छ, तपाईँले एउटी आमा, एउटी महिला, महिला शब्द पनि प्रयोग गर्नु भएन, यति आदरार्थी शब्द प्रयोग गर्नुभयो आमा भनेर, त्योभन्दा प्यारो शब्द शब्दकोशमा छैन, ईश्वर पनि त्योभन्दा प्यारो छैन। त्यस कारणले तपाईँको दृष्टिकोण जीवनप्रतिको त्यो सबै छर्लङ्ग भयो क्या। र मैले अघिको एउटा कुरा मैले सच्याएँ। अब तपाईँले चाहिँ निलो आकाश होइन सेतो धरती नै लेखेर राम्रो गर्नुभयो, किन आमाहरू धरती हुन्, तर यो धरती चाहिँ पनि सेतो, सेतो भनेको कस्तो रङ्गहीन होइन, सबै रङ देखिसकेपछि सेतो हुन्छ।
धरती।
जीवनको सबै रङ देखिसक्नुभयो उहाँले, उहाँलाई पाउनुपर्ने केही छैन, जान्नुपर्ने केही छैन, बुझ्नुपर्ने केही छैन। त्यही भएर त्यो आँप बन्नुभयो, आँप जस्तो भन्ने मिल्दैन, त्यो आँप नै बनेको हो, त्यो काली गण्डकी नै उहाँ बन्नुभयो, आमा काली गण्डकी बन्नुभयो। जब जब म मेरो ध्यानको गहिराईमा जान्छु, म अलग रहन्न, अलग त अरू बेला पनि छैन, अलग छु भन्ने एउटा कहीँ कहीँ एउटा सानो एउटा भाव आउन सक्छ, तर यो सृष्टिसँग अस्तित्वसँग एकता पनि म भन्दिनँ क्या। योग शब्द जुन छ नि, योग शब्दको अर्थ हुन्छ जोड्नु भनिन्छ, म पटक्कै मन पर्दैन, जोडिएकै छ भन्ने थाहा पाउनु भन्छु क्या म चाहिँ।
जोड्नु। ओ कस्तो राम्रो राम्रो।
जुन अनेक छैन त्यो योग हो, जुन जहाँ वियोग छैन क्या। यो सबैसँग एक छु के म, त्यो सबैसँग एक छु। अब यो एकबाट यो हेरौँ न, यो देवता अनि तपाईँले भन्नुभयो भगवान र ईश्वर, अलिक प्राविधिक अर्थ लगाउँछु ल पहिले, त्यसपछि अनि अलिकति काव्यात्मक अर्थतिर जाउँ।
ईश्वर हुन्छ। ओ
पहिले प्राविधिक अर्थ लगाउँ। ईश्वर के हो त भन्दा प्रत्येक व्यक्तिभित्र रहेको तत्त्व, जुन तत्त्वले त्यो जीवलाई चलाउँछ, त्यो ईश्वर तत्त्व
प्रत्येक जीवमा छ र उसलाई ड्राइभ चलाउँछ।
रहेको तत्त्व उसलाई जुन ड्राइभ गर्छ नि, त्यो जीवले जस्तो कमिलाले कमिलाकै जस्तै व्यवहार गर्छ, कमिला चाहेर पनि फट्याङ्ग्रो बन्न सक्दैन, फट्याङ्ग्रोले म जस्तो व्यवहार गर्न सक्दैन। अब फट्याङ्ग्रोले म जस्तो व्यवहार गर्न सक्दैन, तर दुईटा मानिस तपाईँ र म पनि एउटै व्यवहार गर्दैनौँ, दुईटा कमिलाको पनि अलिकति व्यवहार फरक रहन्छ, किनभने त्यो ईश्वर तत्त्वले नै जीवलाई चलाउँछ एउटा।
फरक हुन्छ।
अब दोस्रो चाहिँ देवता। देवता चाहिँ ती जीवहरू, जो ती सब सकल जीवहरू, सारा ब्रह्माण्ड। अब ईश्वर शब्दबाट यहाँले परमेश्वर शब्द को भावतिर है, अर्थ त म भन्दिनँ, परमेश्वर शब्द जब त्यो सारा इकाइ ब्रह्माण्डभरिका सबै ईश्वरका इकाइ म हेर्छु, त्यसलाई सम्बोधन परमेश्वरबाट गरिन्छ वा परमात्माबाट सम्बोधन गरियो। अब देवता चाहिँ के हो त भन्दा ती जीवै हुन्, तर शरीरधारी होलान् वा शरीर नभएका होलान्, जहाँ चाहिँ जुन शक्ति केन्द्र हुन्, किनभने त्यो दिव्य ऊर्जा जहाँ सजिलोसँग प्रवाह गर्न सकिन्छ ती चाहिँ उज्याला केन्द्रहरू हुन् क्या देवताहरू। त्यस कारणले हामी जति पनि देवी देवताको पूजा गर्छौँ ती सबै शक्ति केन्द्र हुन् र देव शब्दको अर्थ हुन्छ उज्यालो, प्रकाश।
हो, उज्यालो।
अब आयो भगवान। भगवानको म प्राविधिक नै अर्थ पहिले लगाउँछु ल, किन तपाईँले लेख्न मिल्ने अर्थ पहिले लगाउँ अनि त्यसपछि काव्यको अर्थ छुट्टै लगाउँ। भगवान चाहिँ के हो भने नि, यो बडो अद्भुत हो के, निलो आकाश र सेतो धरती जोड दिनुहोस् त, त्यो आँपको वृक्ष, अघिको कथामा आँपको वृक्ष निश्चल रह्यो, त्यो निश्चल रह्यो भने चाहिँ निराकार परमात्मा भयो। तर त्यो जब जीवन्त भयो नि त्यसलाई भगवान भनिन्छ। जब त्यो त्यही नै जीवन्त भएर हिँड्यो त्यो भगवान भयो।
ईश्वरको एउटा स्वरूप भन्न मिल्यो।
स्वरूप भन्न सक्नुहुन्छ। ईश्वर जब कहीँ प्रकट भयो नि, कहीँ प्रकट भयो, साक्षात भयो, आयो, त्यो जो व्यक्त भयो नि, किनभने परमात्मा त व्यक्त हुँदैन, ऊ त अव्यक्त हो।
भनेपछि भगवानलाई नाशवान पनि भन्न मिल्यो, जस्तो जन्म मृत्यु हुन्छ भगवानको, ईश्वरको चाहिँ
शरीर जन्म मृत्युमा त आइहाल्छ, उसको शरीर चाहिँ नाशवान हुन्छ, तर त्यहीभित्र ऊभित्र जे व्यक्त भएको कुरा चाहिँ नाशवान हुन्छ।
हो नाशवान हुन्छ, उसलाई ड्राइभ गर्ने तत्त्व
नाशवान त के हो नि, केही पनि नाशवान छैन, रूप बदलिन्छ होइन, नाश त केहीको पनि हुँदैन, तर भित्रको त बदलिँदैन।
रूप बदलिने हो, हुँदैन।
जस्तो हामी भगवान कृष्ण भन्छौँ, ईश्वर कृष्ण भन्दैन, किनभने त्यो उहाँ आउनुभयो, नाश त भयो नि, 125 वर्षको उमेरमा ब्याधाले बाण हान्यो अनि कुनै न कुनै बहानामा उहाँ शरीर छोड्नुभयो जानु,
हो, ईश्वरको त कुनै नामै छैन नि, होइन?
उसको नामै छैन। अब यो प्राविधिक हो हेर्नु ल। तर अब यसमध्ये नि यो प्राविधिक भइकन पनि सबभन्दा प्यारो शब्द अहिले पनि भगवान नै छ। भगवान जतिको प्यारो शब्द ईश्वर छैन। किन भगवान प्यारो छ भने नि, भगवान यदि निराकार रूपमै आकाश रूपमै हुन्थ्यो भने त मैले कहिले अनुभवै गर्न सक्दैन थिएँ, कसरी पनि अनुभव गर्न सक्दैन थिएँ। तर त्यो धरती रूपमा छ, व्यक्त भयो, सेतो धरती भयो, व्यक्त भयो, तर सेतो होइन, रङ्गिन छ ऊ चाहिँ है, ऊ रङ्गिन छ, रङ्गहीन छैन।
रङ्गिन छ।
भगवान परमात्मा त रङ्गहीन हुन्छ, परमात्माको कुनै रङ नै हुँदैन, कुनै आकार हुँदैन, ऊ निराकार छ, निर्गुण छ। उसको केही पनि उसको त उसँग कुनै महिला पात्र वा पुरुष पात्र पनि राख्न सक्नुहुन्न। अब भगवान कृष्णलाई लगेर राधासँग वा रुक्मिणीसँग जोड्न सक्नुभयो, भगवान रामलाई लगे, फेरि मैले ईश्वर राम भनिनँ नि,
हो, भगवान राम।
भगवान रामलाई लगेर सीता मातासँग तपाईँले जोड्न सक्नुभयो। अब किनभने व्यक्त हुने बित्तिकै दुई हुन्छ क्या, अर्को ऊर्जा पनि चाहिन्छ, अर्को ऊर्जा पनि चाहिन्छ, त्यो स्वतः आउँछ। अब यो त प्राविधिक परिभाषा भयो, यो साधनाको गहिराईमा गएपछि हरेक व्यक्तिले अनुभव गर्ने परिभाषा।
हो।
तर भगवान शब्द बहुत प्यारो छ। किन प्यारो छ भने नि, ऊ हो निराकार र पनि साकारको व्यवहार गर्छ, ऊ हो निर्गुण र पनि सगुणको व्यवहार गर्छ, ऊ भगवान हो। अब भगवान कृष्ण ऊ निर्गुण हुन्, तर ऊ सगुणको व्यवहार पनि गरिरहेछ। तपाईँले दुइटै स्वाद पाउनुभयो क्या यहाँ। यो कस्तो भने नि, यो कस्तो भने यसरी पनि हामी बुझ्न सक्छौँ कि सबै हिउँहरू चाहिँ, अब हिउँ मात्रै नि त्यो केही पनि छ, त्यसलाई न खान मिल्छ न पिउन मिल्छ। हिउँलाई पानी बनाउनु भयो भने पिउन नि मिल्यो, त्यसपछि सिँचाइ पनि गर्न मिल्यो, त्यसबाट फेरि उमाल्नु भने बाफ पनि बनाउन मिल्यो, अरू के के मिल्यो।
त्यो परमात्मा वा परमेश्वर चाहिँ हिउँ हो, भगवान चाहिँ पानी हो। अब तपाईँले त्यसलाई कसरी प्रयोग गर्न मन छ त्यसै गरी प्रयोग गर्नु। त्यस कारण प्रकट भएर जो पनि आउँछ, दिव्य आत्माहरू जो पनि प्रयोग भएर आए, ऊ सबैलाई हामी भगवान भन्छौँ। र प्रत्येक गुरुलाई कालान्तरमा भगवान भनिन्छ।
भनेपछि मानिस, अहिले हामी जुन मानिसको स्वरूपमा छौँ, स्वरूपमा यो मानिसको स्वरूप ऊभित्रको कुनै तत्त्वले अथवा उसको भित्रको साधनाले उसलाई भगवान बनाउन सक्ने भयो। जस्तो उसोले आफूलाई भगवान भन्नुभएको छैन।
ओशोको त एउटा यस्तो वक्तव्य हो जुन वक्तव्यले नयाँ इतिहास बनायो। सामान्यतया जस्तो तपाईँले कोही पनि व्यक्तिले आफूलाई भगवान भन्दै हिँड्दैन, दुईटा कारणले। एउटा कारणले उसले चिनेकै छैन आफूलाई कसरी भनोस्, दोस्रो चिने पनि उसलाई उसको विनम्रता, जस्तो चाहिँ अघि सरस्वती आमालाई तपाईँलाई देवता भन्नुभयो, तर तपाईँ भगवान हो आमा भनेको भए उहाँ रुन थाल्नुहुन्थ्यो, म होइन बाबु भन्नुहुन्थ्यो। त्यो विनम्रता हो। किनभने नि भगवान हुनु र केही नहुनु एउटै हो। त्यो शून्यको मूर्ति हुनु क्या, कल्पना गर्नुहोस् कि शून्य जीवित छ क्या, हिँडिरहेछ। तपाईँका पुस्तकहरूमा पनि त शून्य नै त्यो केरिएको हो नि त। शून्यलाई तपाईँले केरकार पारेर अक्षर बनाएन हो, होइन? त्यो शून्य हिँड्यो भने के हुन्छ? त्यस कारणले भगवान कसैले घोषणा गर्यो, उसले भगवान म मात्रै होइन तिमी पनि भगवान हो भन्नुभयो, सबैलाई भन्नुभयो। त्यो अर्थ के हो भने जब सबै भगवान हुन् भने म चाहिँ विशेष कसरी भएँ त नि? अहङ्कार के हो? म अरूभन्दा भिन्न छु भन्ने सोच हो, that specialness. जुनसुकै तरिकाले यो कवि होइन म हुँ, यो लेखक होइन म हुँ, यो गुरु होइन म हुँ, यो साधक होइन म हुँ, यो प्रधानमन्त्री होइन म चाहिँ हुँ, अथवा यो पति होइन म चाहिँ हुँ क्या, कुनै पनि, अथवा यो रोगी होइन म चाहिँ रोगी हुँ, यो पनि अहङ्कार हो। विशेष कहीँ अनुभव गर्नु, भगवानले आफूलाई कहिल्यै पनि विशेष अनुभव गर्दैन, किनभने भगवान त्यो हो जसले अरू सबैलाई पनि भगवानै देख्छ। यो नयाँ आँखा हो, हेर्नुहोस्। यो चाहिँ पृथ्वीबाट युद्धहरू, पृथ्वीबाट झन्झटहरू, कलहहरू सदा अन्त्य हुने सूत्र हो भगवानको। किनभने जो भगवान जसले आफूलाई भगवान भन्न सक्ने ठाउँमा पुग्यो, उसले आफूलाई आफूमा रहेको भगवान देख्दा देख्दै सबैभित्र रहेको भगवत तत्त्व देखि नै हाल्छ। त्यस कारणले अब जस्तो मलाई बार बार प्रश्न आउँछ क्या, तपाईँ भगवान कृष्णलाई किन भगवान भन्नुहुन्छ? मैले भन्छु भगवान हो त्यस कारणले भन्छु। सुन्नुहोस् है, अनि भगवान नभनेर कृष्ण मात्रै भने के हुन्छ? अनि उहाँले सोध्नुहुन्छ भगवान कृष्णले आफूलाई चिनाउनु पर्यो भने चाहिँ त्यही भन्नुहुन्थ्यो होला भनेर म सोध्नुभयो मलाई। म हेर्नुहोस् है, आफूलाई मैले भने भगवान कृष्ण जहाँ मैले चिन्छु नि, उहाँले त म भगवान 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 हो भनेर चिनाउन सक्ने हिम्मत थियो उहाँमा। उहाँलाई पनि थाहा होला नि कि भगवान शब्द चाहिँ नजान्ने अज्ञानीले प्रयोग गर्यो भने अहङ्कार हो अथवा शोषण हो, जान्नेले प्रयोग गर्यो भने सत्यको अभिव्यक्ति हो। म भगवान हुँ भन्ने थाहा भयो भने अनि भगवान होइन चाहिँ कसरी भन्ने त नि? जब तपाईँलाई थाहा भयो म भगवान हुँ, होइन चाहिँ भन्नुहुन्छ कसरी? त्यो त असत्य हो। अब विनम्रताको नाममा असत्य बोल्न पनि त पाइएन नि त,
भएन,
हो कि होइन? मलाई घरमा आमाले भन्नुभयो बाबु तिमी को? मैले भने हजुरको पुत्र हो, म छोरा हुँ। अनि मलाई लाज लाग्यो नि, म छोरा भन्न पनि लायक छैन भने म को हो को आमा भनेर त काम त चल्दैन।
चल्दैन।
त्यो हेर्नुहोस्, विनम्रतामा सत्य लुकाउन मिल्दैन क्या। सत्यलाई पनि विनम्र शब्द कसरी दिने त्यो अलग कुरा हो। त्यो जुन दिन व्यक्तिले आफूलाई चिन्छ त्यस दिन भगवत स्वरूप प्रकट हुन्छ हुन्छ, नहुने कुनै सम्भावना छैन। त्यस दिन तपाईँका हात बलवान हुन्छन्, ती हातमा सुदर्शन चक्र पनि आउँछन्। हेर्नुहोस्,
अहिले एउटा सोझो अर्थमा, अर्को चाहिँ अभिधा एउटा व्यञ्जनामा हामी कुरा गरिरहेछौँ, लक्षणा पनि छ अलिअलि।
अफियरमा हामी यत्तिकै एकछिन 5-7 मिनट गफ गर्दाखेरि, कुरा गर्दाखेरि त्यो सोध्छु भनेर मैले सोचिरहेको थिइनँ, तर अहिले सोध्न मन लाग्यो। म त्यही 21 वर्षको हुँदाखेरि अहिले मैले गुरुलाई सुनाएँ बाहिर, म 6 कक्षामा विज्ञान पढाउँथेँ। म पढेकै स्कुलमा पढाउँदा दीप्त वस्तु र अदीप्त वस्तु भनेर मैले पढाउनु पर्ने थियो। मैले भने आफै उज्जवल भई, यो अध्यात्मसँग जोड्दैछु है यो कुरा, आफै उज्जवल भई प्रकाश दिने वस्तुलाई दीप्त भनिन्छ। आफै उज्जवल हुन नसक्ने, अर्काका प्रकाशबाट उज्जवल देखिने या प्रकाशित नहुने वस्तुलाई चाहिँ अदीप्त भनिन्छ। त्यो चन्द्रमा चाहिँ अदीप्त हो, यद्यपि दीप्त जस्तो देखिन्छ, त्यो सूर्यका कारण ऊ चाहिँ दीप्त देखिएको हो, अरू काठ ढुङ्गा माटोहरू अदीप्त हुन्। जस्तो बत्ती जुनकिरी पनि दीप्त हो, आफैभित्रबाट त्यो प्रकाशित छ भने एउटा बच्चा 11 वर्षको, 6 कक्षामा 11-12 वर्षको बच्चाहरू हुन्छ, एउटा बाबु उठेर के सोधे भने, सर आँखा के हो भनेर उसले सोधे। त्यसको उत्तर सोझो सजिलो थियो, तर मैले उत्तर दिइनँ एकछिन र भने, मनमा नै भने, अँध्यारोमा देख्न सक्नु पो आँखा, उज्यालोमा मात्र देख्ने आँखा के आँखा? आँखा घाम जस्तो हुन त सकेन, जुन जस्तो पनि हुन सकेन, अरूको प्रकाशबाट प्रकाशित हुने, बत्ती जस्तो हुन सकेन, कुनै बल्ब जस्तो पनि हुन सकेन, जुनकिरीको पुच्छर जतिको पिलपिल पनि हुन सकेन, मन्दिर अगाडिको दियो जतिको भइदिएको भए सायद मानिस मन्दिर जानु पर्थेन। यस्तै केही भावमा मैले त्यो लेखेँ। अब मैले हजुरलाई सोध्न खोजेको कुरा अब आध्यात्मिक अर्थमा है, सोझो अर्थमा त हामी अदीप्त हौँ, हामी अँध्यारोमा देखिँदैनौँ।
कति मिठो,
तर अब मैले आध्यात्मिक व्यञ्जनात्मक किसिमले मानिस खासमा दीप्त हो कि अदीप्त हो, त्यो सानो बाबुको जोडेर
कति राम्रो। तपाईँको म अर्को पनि उदाहरण यसो जोड्छु ल। हेर्नुहोस्, भौतिक आँखाका लागि हामी अदीप्त हौँ, किनभने भौतिक आँखाले आफू जस्तो भौतिक वस्तु मात्रै देख्न सक्छ। त्यस कारणले व्यक्ति पनि ओपेक बडी हो, अदीप्त हो, फ्लोरोसेन्ट बडी होइन, लाइट बडी होइन व्यक्ति पनि। तर अब त्यो विज्ञानमा त्यही नै पढाइदिनुपर्छ, किन अहिलेसम्मको विज्ञान एकदमै कमजोर छ।
त्यही हो।
यो विज्ञानले बाहिरको आँखाभन्दा भित्र देख्दैन, ठिक छ, त्यो देख्ने ठाउँमा पुगेको छैन भनौँ न। अब अध्यात्मको आँखा, मेरो आँखा तपाईँले मलाई भन्नुहुन्छ भने म पनि त्यही उत्तर दिन्थेँ तपाईँले जे दिनुभयो, तर तपाईँ अलिक बढी काव्यात्मक हुनुहुन्छ, सम्भवतः त्यहाँ पनि त्यहाँ लाँदैन थिएँ। म त शिक्षक भएर अझ गणित पढाएँ, मैले लेखा पढाएँ, अर्थशास्त्र पढाएँ, तथ्याङ्कशास्त्र पढाएँ हो।
हो, त्यो सिए पढ्नु भएको होइन।
अनि अब म मेरो विधा त अझ रुखो विधा हो होइन। अब मैले के देख्छु भने अहिलेको मेरो सम्बन्ध चाहिँ नि अब मैले अदीप्त केही पनि देख्दिनँ, अदीप्त र अचेतन केही पनि छैन। अब यो चाहिँ अर्ग्यानिक हो, यो इनअर्ग्यानिक हो भन्ने पनि छैन, यो चाहिँ चेतन हो, यो जड पदार्थ हो भन्ने पनि छैन, त्यो दुइटै छैन। तर पनि त्यो बच्चाले त त्यस्तो भनेर बुझ्दैन। तपाईँले आँखै भने पनि जेसुकै भने पनि उसले अमूर्त कुरा बुझ्दैन, उसलाई त मूर्त कुरै बुझाइदिनुपर्छ। र एकदमै राम्रो पनि हो, किनभने विज्ञान जहिलेसुकै नापबाट चल्छ। काव्य, प्रेम, सङ्गीत पो बिना नाप चल्छ नि त होइन, ईश्वर, ध्यान, शून्यता बिना नाप चल्छ। तर त्यो नापको विषय पढ्न आएको हो नि त, उसलाई त्यो बुझाइदिनुपर्छ। तपाईँको अर्को उदाहरण चाहिँ मलाई बडो प्यारो लागेको थियो, मैले पनि थोरै जोडेँ। त्यो तपाईँ शिक्षक भएर पढाउँदै हुनुहुन्थ्यो, त्यसपछि गुरु पूर्णिमाको दिनमा पहिलो वर्षको गुरु पूर्णिमा त तपाईँले उपहारहरू स्वीकार गर्नुभयो।
हो हो
अर्को वर्ष तपाईँलाई के लाग्यो भने म गुरु होइन भन्ने लाग्यो। त्यो तपाईँको भित्र हृदयले, तपाईँको विनम्रताले हेर्नु न। अब विनम्रता र सत्यको फरक म तपाईँलाई देखाउँछु, हेर्नु ल। र करुणा, तिनवटा शब्द हालौँ, तिनवटा शब्दलाई अलिकति खोजौँ, खोतलौँ है त। तपाईँको विनम्रताले दोस्रो वर्ष पहिले बच्चा बच्चालाई भनिदिनु भयो कि गुरु त्यो हो तपाईँकै भाषामा जसले आविष्कार गर्छ, आविष्कारक।
आविष्कार गर्छ।
जो आफैसँग छ, सूर्य पनि हाम्रो गुरु हो, उसँग त्यो बत्ती चाहिँ बाहिरबाट बालिएको होइन, भित्रैबाट आएको चिज हो।
गुरु त्यो भित्रैबाट आएको।
जो रुख पनि एउटा गुरु हो, किनभने त्यो बिउबाट आफै उम्रिएर आएको हो।
त्यस्तो हिसाबले त तपाईँलाई देखेर पनि त कसैले सिक्छ नि, तपाईँ पनि गुरु हो होइन तपाईँ। तर
मैले चाहिँ त्यहाँ शिक्षक भइरहेको छु, किताब पढाइरहेको छु नि त त्यो सन्दर्भमा।
पढाइराख्नु। अब तपाईँको सुन्नुहोस् है, तपाईँले के भन्नुभयो भने म गुरु होइन, यो तपाईँको विनम्रता हो। र अब यो विनम्रता हो र यसमा सत्यता पनि छ, तपाईँको हृदयले अनुभव गरेको सत्य हो। र त्यो विनम्रता देखाउने विनम्रता होइन, तपाईँको सत्यबाट जन्मेको विनम्रता हो। तर करुणाले के भन्छ भने नि, करुणा चाहिँ अरूलाई छुन्छ क्या, सत्यले अरूलाई छुँदैन, विनम्रताले पनि अरूलाई छुँदैन। हेर्नुहोस्, करुणाले के भन्छ नि, यी बच्चा बच्चीले अगाडि जो छ सालभरि चाहिँ अङ्ग्रेजी घोकाए पनि घोकाएको छ, उसलाई नै गुरु मान्न सकेन भने त भगवान् कृष्ण जस्तो महर्षि व्यास जस्तो त कहिले भेट्ने कहिले भेट्ने नि यसले। कमसेकम यही गुरु भावमा जाऊ भाव, तिमी ल्याऊ उपहार, म भयानक स्वीकार गर्छु भन्थ्यो करुणाले। हेर्नुहोस् ल, होइन त्यो चाहिँ अब त्यहाँ के भने आफ्नो विषय रहेन नि त, मेरो विषय रहेन क्या।
रहेन।
मेरो बच्चा बच्चीहरू शिष्य भावले भरिन सक्छन् कि सक्दैन, उसको विषय रह्यो क्या। मलाई यहाँ धेरै प्रश्नहरू आउँछन् हामीलाई क्या, तपाईँ ब्रह्मज्ञानी व्यक्ति किन बोल्छ, बोल्नु पनि जरुरी के छ भने म ब्रह्मज्ञानी हो कि होइन तपाईँलाई चाहिँ मतलब के भयो? म होइन भने पनि तपाईँलाई केही फरक पर्दैन, हो भने पनि तपाईँलाई केही फरक पर्दैन। मैले केही कुरा तपाईँलाई गराएँ, कुनै ज्ञान दिएँ र त्यो ज्ञान प्रयोग गरेर तपाईँको जीवनका दुःखहरूबाट मुक्ति हुन तपाईँले सिक्नुभयो भने काम लाग्यो, होइन भने काम लागेन नि त, केही पनि काम लागेन। त्यस कारणले को गुरु ठुलो हो, फलानु ठुलो गुरुको शिष्य हो, त्यो केही पनि अर्थको विषय नै होइन क्या। जति ठुलो गुरुको शिष्य हो भन्ने लाग्छ उति नै ठुलो अहङ्कारी हो भन्ने हुन्छ मान्छेलाई। सानोतिनो मान्छेको किन सुनौँ म कुरा, म त यस्तो जगतगुरुको शिष्य हो, यत्रो विशाल गुरुको शिष्य हो, अनि यी त सबै फुच्चा हो नि भन्ने लाग्छ। हेर्नु ल, यो कस्तो रहेछ भने कुनै गुरुसँग जोडिन सिकाउनु पनि पर्ने, तर म फरक छैन है भन्ने पनि, गुरु पनि फरक छैन, जतिसुकै ठुलो गुरु वा सानो गुरु भन्ने नै हुँदैन क्या, गुरु गुरु नै हो। अब विज्ञान पढाउनलाई पनि हामीले गुरुकै भावबाट प्रारम्भ गर्नुपर्छ, त्यहीबाटै प्रारम्भ गर्नुपर्छ। सानो गुरु हो भने नेपालमा त कति राम्रो छ हेर्नुहोस्, ड्राइभरलाई पनि हामी गुरु भन्छौँ होइन, उसले बाटो देखाउँछ, बाटोबाट लैजान्छ।
उसले बाटो देखाउँछ।
अझ खलासीले गुरु भन्दा भन्दै सबैले गुरु भन्न थाले हो, खलासीलाई त सिकाउँछ नि उसले। अनि त्यसपछि अझ रमाइलो त के भने पाकेट मारले सबैभन्दा राम्रो पाकेट मारलाई गुरु भन्छ। हेर्नुहोस् है, त्यो गुरु शब्दमा गरिमा छ नि, दुरुपयोगमा जाला गइराखोस्, तर त्यो पनि त केही कला त हो। मैले कसैले थाहा नपाउने गरी पाकेट मार्नु कला होइन त। त्यो कला आज मान्छेको जीवनमा गरिबी छ, त्यस कारणले पाकेट मार्दैको अपराध भन्छन्। भोलि तपाईँको गरिबी नरहेर सबै धनी भयो भने पाकेट मार्नेलाई सबैले धन्यवाद दिन्छन्।
संसारको सबैभन्दा तपाईँले यो कुरा भनिरहँदा मलाई संसारको सबैभन्दा सुन्दर चोर चाहिँ मौरी लाग्यो कि त्यसले फुललाई नबिगारिकन अझ त्यो पोलिनेसन प्रक्रियामा सहयोग गर्दै है फुलको रस फेरि फुललाई सुक्खा नबनाइकन उसले चाहिँ त्यहाँबाट रस लिएर आएको हुन्छ होइन।
गर्दै र एउटा अर्को कुरो जोडौँ, मैले त्यो मौरी तपाईँको कवि आँखाले देख्यो, मेरो आँखा त्यति गहिरो नहुन सक्छ। मैले चाहिँ के देख्छु भने नि, यो सबभन्दा खतरनाक चोर चाहिँ प्रेमी हो है।
ओहो त्यो
उसले के चाहिँ थाहै नपाइकन सबै चोर दिन्छ, तर सबैभन्दा खतरनाक चोर चाहिँ गुरु हो।
है अच्छा यो लेखनाथको ऋतु विचारमा यो लाइन छ है, मैले लाइन बिर्सेँ ठ्याक्कै।
उसले थाहा नपाइकन दुःख चोरिदिन्छ।
गुरुको यो हजुरले भन्नुभएको ऋतु विचारको सायद वर्षा विचार केमा छ हो छ
ए अब गुरुले के भने नि तपाईँको त्यो हँसाउँदै नचाउँदै थाहै नपाइकन तपाईँको दुःख सबै चोरिदिनै सक्छ, तपाईँको अहङ्कार सबै चोरिदिनै सक्छ क्या उसले। अब त्यो चोरिँदाखेरि गुरु चोर हुँदैन, चोर त हो नि त होइन।
हो हो
गुरु चोर हुँदैन, शिष्यले गएर प्रहरीमा मुद्दा हाल्दैन।
हाल्दैन।
ऊ झन् खुसी हुन्छ, उसले धन्यवाद दिन्छ भने तपाईँले मलाई चोरेर कति राम्रो गर्नुभयो।
यो तपाईँले भनिरहँदा मलाई त अहिले के महसुस भइरहेछ भने म बडो गजबको चोर रहेछु। कसरी गजबको चोर रहेछु भने मैले विद्यार्थीहरूलाई पछि मेरो पछिल्लो चरणको एउटा किताब आउँदाखेरि मैले त्यसको लोकार्पण कार्यक्रममा पनि भनेको थिएँ कि एउटा गुलाबी उमेर भनेर मैले त्यस्तै विद्यार्थीलाई पढाएँ। 13 देखि 19 वर्षसम्मका विद्यार्थी के अरे उमेरकालाई मैले टिनेज भनेर अङ्ग्रेजीमा भनिन्छ, नेपालीमा के भन्ने भन्दाखेरि त्यसलाई गुलाबी उमेर भनेको थिएँ। अनि मैले के भने भने त्यो कार्यक्रममा मैले विद्यार्थीहरूलाई किताबका कुरा पढाएँ। ती कुरा किताबका कुरा मेरा थिएनन्, अरू कसैका थिए। त्यो किताब जसले तयार गर्यो उसका पनि थिएनन्, अरू कसैका थिए। उसले त्यो करिकुलम अनुसार पाठ्यक्रम अनुसार बनायो। मैले त्यो कुरा कक्षामा गएर भने, अथवा म एउटा माध्यम भएँ, बुझाउने माध्यम भएँ। तर विद्यार्थीहरूसँग मैले किताबका कुरा होइन, जीवनका कुरा लिएँ। यसरी जीवनका कुरा लिएँ र उनीहरूले मलाई यसरी सिकाए जसरी नदीले हामीलाई बग्न सिकाउँछ। उनीहरूलाई सिकाउँछु भनेर उनीहरूले सिकाएन, नसिकाउँछु भनेर सिकाए। र उनीहरूको कथाबाट मैले यो किताबलाई सबैले मौलिक भन्छन्, यो मौलिक लेख्यो अमर न्यौपानेले भन्छन्, तर यो कथा उनीहरूको हो। त्यो मौरीले रस लिएर आए जस्तै धेरै फुलबाट रस लिएर आएर त्यसले मह आफ्नो ग्रन्थीमा रसमा मिसाएर त्यो मह बनाए जस्तै मैले बनाएको यो मह हो। तर मह र फुलको रस त फरक छ। फुल निचोरेर त हामी मह बनाउन सक्दैनौँ, होइन, त्यो मौरी नै चाहिन्छ।
सक्दैन।
अब मैले तपाईँसँग पनि जोड्दैछु के कुरा भने, तपाईँ पढ्नुभएको एकाउन्ट पढ्नुभएको, सिए पढ्नुभएको, ती सबै कुरा त तपाईँका होइनन्। तपाईँले युनिभर्सिटी जानुभयो, कलेज जानुभयो र ती कुराहरू सबै बाहिरबाट हालिएका कुरा हुन्। तर भित्रबाट तपाईँको अर्कै चिज निस्क्यो, भित्रबाट अध्यात्म निस्क्यो, करुणा निस्क्यो। त्यो एकाउन्टमा त करुणा थिएन, त अर्कै निस्क्यो। भनेपछि अहिले मैले जिज्ञासा राखिरहेको कुरा, बाहिरबाट हालेको चिजभन्दा त भित्रबाट आएको चिज धेरै शक्तिशाली हुँदो रहेछ। यो तपाईँको जीवनलाई पनि जोडेर मैले विद्यार्थीहरूलाई नि के भन्थेँ भने, अब स्कुलले त के गर्छ, ग्रेडिङ गर्छ। प्रत्येक विद्यार्थीको ड्रेस एउटै छ, युनिफर्म, टाई लगाएका छन्, सर्ट प्यान्ट लगाएको, जुत्ता लगाएका छन्, कोट लगाएका छन्। स्कुलले जे तोकेको छ, कलेजले जे तोकेको छ त्यो ड्रेस लगाएका छ। कोर्स बुक पनि एउटै छ, क्वेसन पेपर पनि एउटै आउँछ। त्यो एउटै क्वेसन पेपरको आधारमा उनीहरूलाई first, second, third, fourth, fifth, fail के के बनाउने हो, ग्रेडिङ गरिन्छ। अनि मैले भन्थेँ पढाउँदाखेरि, तर तिमीहरूको अनुहार त फरक छ, प्रत्येकको अनुहार फरक छ, प्रत्येकको औँठा छाप फरक छ, सबैको आँखा दुईवटा छ, हेराइ फरक छ, सबैको हात दुईवटा छ, कर्म फरक छ, सबैको गोडा दुईवटा छ, हिँडाइ फरक छ। तिमीहरू प्रत्येक मान्छे अलग हो। यस्तो मान्छे न यसभन्दा पहिला कोही थियो यो स्वरूपमा, न अहिले कोही छ यो 8 अर्ब मान्छेमा, न भोलि कोही हुनेछ। तिमी एकदम अलग मान्छे हो। त्यसैले त्यो स्कुलले या कलेजले अनि त्यो कमजोर विद्यार्थी जो थोरै नम्बर लिएर आइरहेछ उसलाई मैले चाहिँ अलिकति मोटिभेट गर्नलाई के भन्थेँ भने, तिमीले धेरै नम्बर ल्याएको छौ, धेरै नम्बर ल्याउनलाई तिमीले धेरै नम्बर ल्याएका छौ, A+ ल्याएका छौ अथवा धेरै डिस्टिङसन ल्याएका छौ, तिमी खुसी भयौ, एकदम खुसी हुनु, किनभने त्यो राम्रो गरिरहेछौ। तर थोरै नम्बर आयो, मेहनत गर्दा गर्दै है, हेलचेक्राइँ गरेर होइन, मेहनत गर्दा गर्दै थोरै नम्बर आयो, कम लेख्न सकियो भने त्यति दुखी नहुनु, किनभने तिमीले अरूको कुरामा थोरै नम्बर ल्याएको हो, आफ्नो कुरामा होइन है। त तिम्रो कुरामा तिम्रो मूल्याङ्कन 3 घन्टाको 4 घन्टाको तिम्रो परीक्षा कार्यालयमा अथवा एउटा परीक्षा हलमा अथवा क्वेसन पेपरमा तिम्रो मूल्याङ्कन हुन सक्दैन। तिमी जीवनमा कति नम्बर लिएर आउँछौ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यो नम्बरमा फेरि एकुरेट नम्बरमा चाहिँ त्यसको मूल्याङ्कन हुँदैन। त्यो चाहिँ ठुलो कुरा हो। अहिले मैले हजुरलाई जोड्न खोजिरहेको कुरा, मैले संसारमा धेरै मान्छेहरू उदाहरण दिँदा धेरै छन्, जो मान्छे जे पढेका छन् जीवनमा अर्कै परिचय भन्छ क्या, अर्कै परिचय भन्छ। कोर्स बुकमा एउटा एक थोक पढेको हुन्छ, तर जीवनमा उसको पहिचान अर्कैमा भन्छ, ऊ वर्ल्ड फेमस भएको हुन्छ, विश्व प्रसिद्ध हुन्छ, ठुलो संसारलाई ठुलो योगदान दिएको हुन्छ। अनि मैले अहिले जोड्न खोजेको तपाईँको जीवनमा पनि तपाईँ कुनै कहीँ सिए भएर कुनै ब्याङ्कमा तपाईँ सिओ भएको भए हामीले अथवा कुनै ब्याङ्क सञ्चालन गर्नुभएको भए सायद हामीले चिन्छौँ या चिन्थेनौँ, के हुन्थ्यो थाहा छैन, मलाई भन्न सक्दिनँ। तर तपाईँ जुन अध्यात्मको एउटा चाहिँ प्रकाश तपाईँले प्रकाशित गरिरहनु भएको छ, यो कारणले हामी सबै आज प्रत्यक्ष भौतिक रूपमा भेट भयो, यो ठुलो कुरा होइन। त्योभन्दा पहिला तपाईँलाई मैले धेरैले, म जस्तै धेरै मानिसहरूले अभौतिक रूपमा विभिन्न माध्यमबाट चिनिरहेका थियौँ, चिनिरहेका छौँ। अहिले तपाईँलाई यही हजुरको एजुकेसनसँग जोड्न खोजेँ कि मैले, तपाईँभित्रबाट त्यो जुन प्रकाशित भयो त्यो कसरी प्रकाशित भयो र त्यो तपाईँको एजुकेसनलाई तपाईँभित्रको क्रिएसनै भने मैले त्यो तपाईँको अध्यात्मलाई त्यो भित्रबाट तपाईँ मूल फुटे झैँ तपाईँबाट जुन फुटेर आयो, बाहिरबाट हालिएको पानीभन्दा त भित्रबाट फुटेर आएको मूल महत्त्वपूर्ण हुन्छ, होइन?
हजुर हजुर हो, तपाईँले यो कहीँ हृदय छुनुभयो अमरजी, यो हृदय आफै अमर हुँदो रहेछ। यो अघि जुन बच्चाहरूको कुरा गर्नुभयो नि, म चाहिँ त्यहीँ छु क्या, मौरीको कुरा गर्नुभयो। त्यो मौरीसँग एउटा क्षमता छ कि फुलको रस लिएर मह बनाओस्। प्रत्येक व्यक्तिभित्र एउटा क्षमता छ, त्यो प्रत्येक व्यक्तिभित्र क्षमता छ। तपाईँको करोडौँ कस्तुरीले पनि यो कुरालाई प्रतिबिम्बित गर्न खोजेको छ, तपाईँले ल्याउनु भएको छ। अब मैले संसारभरि ज्ञान त अनन्त छ, आजसम्म जो जसले जाने जे जे गरे ती सबै ज्ञान त उपलब्ध छ। ती सबै ज्ञान लिँदा लिँदै पनि यो ज्ञानको संयोजन मात्र म होइन है। जसरी विभिन्न साइकलका पार्टहरू जम्मा गरेर साइकल बनाउन सक्नुहुन्छ, तर पार्ट पूर्जा जम्मा गरेर मान्छे बनाउन सक्नुहुन्न,
कस्तो राम्रो।
सक्नुहुन्न, होइन? अब मैले के पाएँ भने मलाई सानोदेखि ध्यानको एकदमै रहर रुचि, तर मलाई त्योभन्दा पनि बढी मन्त्रमा हो क्या। त्यो मन्त्रको गहिराईले मलाई, थोरै मन्त्रले पनि मैले ब्रह्माण्डसँग जोडिन सक्ने कि कहाँ कहाँबाट त्यो ऊर्जा, कहाँ कहाँबाट त्यो प्रेम, त्यो आनन्द। अनि मलाई त्यो पढ्दै गर्दाखेरि मलाई लेखाका किताबहरू पनि मन्त्र जस्तो लाग्थ्यो क्या। अनि मलाई कस्तो हुन थाल्यो भने पढ्दै जाँदा मैले जे पढ्छु सबै कण्ठ हुन्थ्यो, कण्ठाग्र हुन्थ्यो। मैले दोहोऱ्याएर मैले सिधीबिधी पढ्दै पढ्दैन थिएँ, मलाई पढ्नु जरुरी नै थिएन, किनभने त्यससँग यस्तो गहन प्रेम भयो नि त्यो लेखेका शब्दहरूसँग पनि। किनभने त्यो कतै न कतै अस्तित्वमा त यो त छ नि, कृत्रिमै भए पनि अगाडि त छ नि त, अहिले मेरो अगाडि त छ नि। अनि त्यो एउटा त आउँदै गयो, अर्कोतिर के हुँदै गयो भने त्यो ध्यानभित्रको ध्यान चाहिँ प्रत्येक व्यक्तिको त्यो मौलिक नै हुने रहेछ क्या। म जतिसुकै भगवान् शिवले दिएको ध्यान गरौँ अथवा भगवान् कृष्णबाट भक्ति सिकौँ, म मै जस्तो हुन्छु कि संसारमा कोही व्यक्ति कहिल्यै पनि अर्को जस्तो हुन सक्दैन, हुने कोसिस अत्यन्तै वृथा र समय खेर फाल्नु मात्र रहेछ। नितान्त म जे हुँ, म जो हुँ, म त्यही नै हुन्छु क्या।
कस्तो यो यसमा मात्रै हामी घन्टौँ बहस गर्न सक्ने मैले पाएँ कि आज एउटा अचम्म मलाई भाइले सङ्केत गरिसक्नुभयो कि समयको के गरौँ तपाईँसँग। मैले 9-10 वटा प्रश्न अब एउटा नोट चाहिँ बनाएको थिएँ कि मैले त्यो नोट हेर्नै परेको छैन, एउटा प्रश्नको प्रति प्रश्नमै हाम्रो यति समय गयो कि मैले दोस्रो प्रश्नमा गएकै छैन क्या है।
हजुर गइसक्यो। ओ हो हो हो।
एउटा प्रश्नमा मलाई यति आनन्द आइरहेको छ, म क्यामेराको अगाडि बसिरहेको छु, मलाई केही फिल छैन, मलाई एकदम आँखा चिम्लिएर यस्तो बोलिरहनु मन लागिरहेको छ। अहिले तपाईँले यो जुन लाइन भन्नुभयो, म अर्को प्रश्न यस्तो सोध्नु मन थियो। एकजना ओम शान्तिदेखि जुन 17 वर्षको उमेरमा म ओम शान्ति पहिला गएँ, त्यहाँ जोडिएँ भनौँ न म एउटा किसिमको अध्यात्मसँग। त्यो जोडिँदै जोडिँदै मैले अनि त्यसपछि पढेको ओशोलाई हो। अनि उहाँको चाहिँ पढ्नुभन्दा उहाँको आवाज, त्यो ध्वनिमा यस्तो शक्ति हुन्छ, त्यो MP3 पाउँदो रहेछ। मैले तपोवनमै गएर सबै सेट लिएर आएँ र म राति त्यो MP3 7-8 घन्टाको हुन्छ एउटै चक्का त्यो हुन्थ्यो पहिला, अहिले त अब ब्लुटुथको जमाना आयो।
हो
अनि त्यो लगाउँथेँ अनि म सुत्थेँ, त्यो ओशोको प्रवचन सँगसँगै म निदाउँथेँ र म बिउजिँदा पनि त्यो बजिरहेको हुन्थ्यो है। 1 घन्टा जति म सुनेको हुन्थेँ अनि मैले त्यो बन्द गर्थिनँ, त्यो बजिरहेको थियो, म निदाउँथेँ। फेरि बिउज्दाखेरि मैले यस्तो लाग्थ्यो, म बिउज्दाखेरि मैले अब मुख धुन जानु पर्दैन, मन्त्रले मैले रातभरि उहाँको प्रवचनले मैले धोइसकेको छु।
एकदम ऐना अगाडि गएर उभिँदा फ्रेस महसुस हुन्थ्यो। त्यसपछि म बालयोगेश्वरको 21 दिनको त्यो ज्ञान लिने भन्ने हुँदो रहेछ। त्यसपछि 21 दिन त्यो प्रवचनहरू सुनेर त्यो कर्म गरेर मैले त्यो पनि लिएँ। मलाई एउटा खोज थियो, यसमा कुरा गर्दा लामो हुन्छ, त्यो कुरा मैले छुट्याएको छु। त्यसपछि सेतो धरती लेखेपछि म विपश्यना गएँ। त्यसले मलाई केही कुराहरू महसुस गर्न सिकायो। मलाई लागिरह्यो कि मैले यहाँबाट लिएको भन्दा पनि म भित्रको केही कुराहरू चाहिँ निकालेको होला, केही कुराहरू चाहिँ आयो जस्तो भयो। र मैले सेतो धरतीको सुरुवात नै कसरी लेखेँ भने ध्यानबाट लेखेँ। सास फेर्न जस्तो सजिलो केही हुँदो रहेनछ क्यारे। जसरी भर्खर जन्मिएको बालकले पनि कति सजिलै फेरिरहेको हुन्छ सास, पागुर गाड्दै गरेका पशुले, उड्दै गरेका चराले, फुलले पातले पनि कति सजिलै फेरिरहेका हुन्छन् सास। एउटा गर्भको शिशुले पनि कति सजिलै फेरिरहेको हुन्छ सास। पहिलो अनुच्छेद। दोस्रो अनुच्छेदमा गएँ, सास फेर्न जस्तो अप्ठ्यारो पनि केही हुँदो रहेनछ क्यारे। जसरी संसार जित्दा जित्दैको विश्व विजेताले पनि सास फेर्दा फेर्दै फेर्न सक्दैन सास। अलेक्जेन्डर महानलाई सम्झिरहेको थिएँ कि है, त्यो सम्झेर लेखिरहेको छु। अनि म त्यहाँ सासको ध्यान गरिरहेको थिएँ नि त, मलाई महसुस भएको कुरा थियो है।
हो।
अनि हजुरले यो भनिरहँदाखेरि मैले अहिलेको कुरा के भयो भने, एकजना ओसो सन्यासीसँग मेरो भेट भयो, धेरै पहिला हो। एजुकेसन बुक हाउसमा किताब किन्न गएको थिएँ। संयोगले म पनि ओसोकै किताब किन्न गएको थिएँ। उहाँ नि आउनुभएको रहेछ, माला लगाउनु भएको। एकछिन कुरा भयो, एकदमै म नि रुचि, म चाहिँ जिज्ञासु मात्रै हो भने कुरा गर्दै गयो। उहाँले केही कुराहरू बुझाउनु भयो। अनि मैले लास्टमा के भन्यो भने छुट्टिने बेलामा उहाँ एकदम ह्याप्पी हुनुहुन्छ, मेरो कुराले पनि, उहाँको कुराले पनि म ह्याप्पी छु। तर अन्त्यमा एउटा प्रश्न गरेँ, तपाईँ अहिले ओसोको बाटोमा हिँडिरहनु भएको छ, अरू मान्छेहरू आफ्नो गुरुको बाटोमा हिँडिरहेका होलान्, तपाईँ तपाईँको जिन्दगीको बाटो कहिले हिँड्न सुरु गर्नुहुन्छ? तपाईँको र ओसोको समय एउटै होइन, अनुहार एउटै होइन, औँठाछाप एउटै होइन। तपाईँ हिँड्ने बाटोमा बाटो छैन, फेरि तपाईँ हिँड्दाखेरि बाटो बन्ने हो, बाटो छैन। मेरो विचारमा हिँड्दै जाँदाखेरि बाटो उसले पछाडि फर्केर नि हेर्दैन कि मेरो पछि कति मान्छेहरू छन्। धेरै पछि पुगेर कहीँ सुस्ताएर पछि हेर्दाखेरि कोही आउन पनि सक्छन्, नआउन पनि सक्छन्, हुन पनि सक्छन्, नआउन पनि सक्छन्। ओसोको पछाडि धेरै मान्छेहरू हुनुभयो, पछाडि फर्केर हेर्दा हाम्रो लागि यी सद्गुरुहरू अथवा गुरुहरू, साधकहरू भनेको आफ्नो बाटो बनाउँदै आफ्नो जिन्दगीमा हेर्दा भेटिएका चौताराहरू, तिर्खा लाग्दाखेरि खाने पानीका धाराहरू, कुवाहरू या भोजन या कुनै बास बस्नको निम्ति बनाइएको सत्तल पाटी या कुनै पाहुना घर होला, मलाई त्यस्तो लाग्छ। तपाईँ तपाईँको जिन्दगीको बाटो कहिले हिँड्नुहुन्छ भनेर भनेपछि उहाँको अनुहारमा रिस देखियो है, यस्तो उहाँलाई भयो कि होइन, एकदम उ भयो।
ए रन्थन भयो।
अनि मलाई उत्तर दिनु पर्दैन, पुग्यो भने मलाई शब्द चाहिएको होइन, मलाई भयो भनेर अनि हामी छुट्टिएका थियौँ। हजुरलाई केही भनौँ अनि त्यसपछि हाम्रो समयले अलिकति
मलाई यसमा केही भएन, एउटै मात्रै छ। मैले देख्छु कि जस्तो मैले त आफैलाई चिन्छु, म आफूलाई जतिको त अरूलाई यति नजिकबाट त कसैलाई पनि चिन्दिनँ। जीवन विज्ञानमा मैले गुरुको भूमिका निर्वाह गर्दा मेरो मनमा एउटै प्रार्थना रहिरहन्छ, त्यो के हो भने हरेक व्यक्ति आफै जस्ता बनुन्। र हामी त्यो कुरा विनम्रतापूर्वक भन्छौँ पनि, बार बार सत्यतापूर्वक पनि, कि हाम्रो कुरो पटक्कै नमान्नु होला, आफ्नै विवेक पछ्याउनु होला, आफै खोज्नु होला। म खोज्नमा सहायक बनौँ, म गन्तव्य होइन, म सहयात्री बनौँ। तपाईँको गन्तव्य होइन, तपाईँको गन्तव्य त तपाईँ आफैले पत्ता लगाउनु पर्नेछ के गन्तव्य हो। तर यो सहयात्रा पनि अत्यन्तै मिठो हुन्छ र सहयात्रामा साथ दिने होइन गुरु भनिन्छ। तर तपाईँ अन्ततोगत्वा आफैमा पुग्नुहुन्छ, हरेक व्यक्ति आफैमा पुग्नुहुन्छ। कोही पनि आफ्नो गुरु जस्तो न हुन सक्छ, न त्यसरी नै ईश्वरले हाम्रो डिजाइन गरेको छ। त्यस कारणले यो चाहिँ के भने सत्यको विपरीत जानुहुन्छ क्या।
त्यसको केही आग्रह नै भएन क्या। गुरुले ओशोले सबै हेर्दा आफै जस्तो भयो भने त ओसो आफै बेहाल भइहाल्छ नि। मलाई जम्मै हेर्दा मै जस्ता भयो भने, मलाई हेर्दा त कोही अलग कोही अलग, ऊ फरक छ ऊ फरक छ ऊ फरक छ, आफ्नो काम, अनि पो मलाई आनन्द आउँछ। हो कि होइन? विविधतामा रस छ क्या, एकरूपतामा रस छैन। एकरूपता त यो त घडी फोन मात्रै हुन्छ, त्यहाँ एकरूपता चाहिन्छ, स्ट्यान्डर्डाइजेसन चाहिन्छ। तर मान्छेमा स्ट्यान्डर्डाइजेसन चाहिँदैन। मान्छे त जति आफू जस्तो भयो उति सृजनशील हुन्छ।
हो।
अब यो हाम्रो कुरा चाहिँ कहिले नसकिने खाले छ यो हृदयका भावहरू, त्यस कारण हामीले यो बिट मार्नु पर्ला जस्तो लाग्छ।
ल ल गुरु, एकदमै खुसी लाग्यो। हामीले एकछिन शब्दसँग खेल्यौँ भनौँ न, होइन? तर यसको लक्ष्य चाहिँ निशब्दता नै हो। चाहे मेरो आख्यान साहित्य लेखनको भनौँ या गुरुको चाहिँ प्रवचन दिनुहुन्छ, त्यसको हाम्रो लक्ष्य चाहिँ निशब्दता नै हो। र अन्तिममा मैले यही अध्यात्मसँग जोडेर यसको बारेमा अलिकति व्याख्या हुन सक्थ्यो, तर म यति भन्छु, साहित्य म के को लागि लेख्ने, मेरो कर्म त साहित्य हो, मेरो ध्यान पनि हो, फेरि त्यो साहित्य ध्यान पनि हो। ध्यानलाई कसरी म साहित्यमा जोड्न सक्छु भनेर त्यो गुरुको वचन यसमा सुन्नु नै छ। अरूले भने जस्तै कुरा, अरूले जे लक्ष्यका लागि लेख्छन् त्यसकै लागि लेखेँ भने मैले किन लेख्नु भन्ने लागेर मैले के बनाएँ भने आफूले आफ्नो लेखनको प्रवृत्ति र आफ्नो इच्छालाई हेरेर जीवन र ध्यानको समागमबाट, जीवन र ध्यानको समागमबाट हृदयले जन्माउने, मनले होइन, हृदयले जन्माउने सन्तानको नाम चाहिँ साहित्य हो
वाह,
है।
कति राम्रो।
गुरुले अन्तिममा यति चाहिँ भनौँ, अब हजुरसँग अनौपचारिकमा बसेर अनौपचारिक कुराकानी गर्दाखेरि धेरै सिकौँला, साहित्यमा अध्यात्म कसरी आइदियोस् भन्ने लाग्छ। अनि त्यस्तो किताबहरू कुनै प्रभाव पारेको, हजुरलाई प्रभाव पारेको कुनै किताब छ भनेदेखि भनिदिनु होला, जुन कुरा मलाई मार्गनिर्देशन गरोस् र म जस्तै लेखकहरूलाई त्यसले मार्गनिर्देशन गरोस्।
अब यो मलाई चाहिँ जीवन र ध्यान एउटै लाग्छ पहिलो, र त्यसको सबैभन्दा मिठो अभिव्यक्ति साहित्य र सङ्गीत हो। जीवनलाई अथवा ध्यानलाई, जीवन भन्नु ध्यान भन्नु एउटै हो, छुनुपर्छ भने सङ्गीत र साहित्य हो।
भनेपछि यो जीवन र ध्यान चाहिँ मकैको बोट रहेछ। मकैको बोटमा भाले पनि त्यही हुन्छ, पोथी पनि त्यही हुन्छ, होइन?
हो, एउटै त्यसको हेर्ने आँखा। अनि मलाई मन परेको यहाँले पुस्तक भन्नुभयो, मलाई मन परेको पुस्तकमा तपाईँको पुस्तक पनि हो। मैले यो यथार्थ कुरा बताएको। अनि मलाई अब धेरै छन्, तर मलाई अहिले पनि मेरो प्राण हल्लिने पुस्तक चाहिँ महाभारत हो।
है।
त्यो चाहिँ मैले कहिले बुझेर पनि सक्दिनँ, व्याख्या गरेर पनि सक्दिनँ, पढेर पनि सक्दिनँ। दर्जनौँ पटक पढेँ होला ठाउँ ठाउँमा, तर हरेक पटक मलाई नयाँ लाग्छ र हरेक पटक मैले आफूलाई नयाँ र संसारलाई नयाँ पाउँछु।